पूर्जा नै किर्ते थियो, तर अदालतले चाहिँ त्यो पूर्जालाई किर्ते पूर्जालाई सक्कली पूर्जा बनाएर फैसला गरिदियो अदालतले, जसले गर्दा हामीले उहाँहरूसँग समन्वय गरेर लगभग 3.5 करोड पैसा तिरेर हामीले त्यो 17.14 आना 2 पैसा जग्गा किन्यौँ। यो बनेपा पनौती धुलीखेल तिनटै नगरका नागरिकहरूलाई स्वच्छ पानी खुवाउने योजना हो र यसलाई दोस्रो मेलन्चीको रूपमा पनि यसलाई चिन्ने गरिन्छ। एउटा धार्मिक पर्यटनलाई हामीले प्राथमिकता राख्नुपर्छ, जसको निम्ति हाम्रो विश्व सम्पदा सूचीकृत गर्ने कामलाई हामीले अगाडि बढाइरहेको वर्तमान अवस्था छ। बच्चाहरूको मात्रै जन्मदर्ता हुन्थ्यो, हामीले तपाईँको भैँसीको पाडीको जन्मदर्ता गरिरहेछौँ हामीले। पनौती बजारमा केही घरहरू खाली, यो 18-20 वर्षको स्थानीय तह खाली रहेको बेलामा केही घरहरू तपाईँको विश्व सम्पदाको मापदण्ड विपरीत बने। खाली थियो भन्ने मान्छे थिएन, जनताले घर आफूलाई राम्रै बनाए। ती घरहरूलाई हामी अहिले सम्पदायुक्त बनाइरहेका छौँ।
सम्पूर्णलाई नमस्कार। यति बेला हामी काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकामा आइपुगेका छौँ। पनौती नगरपालिका काभ्रेपलाञ्चोक जिल्लाका 13 स्थानीय तहहरूमध्येको एउटा पालिका हो। पनौती नगरपालिका ऐतिहासिक र धार्मिक रूपमा अति नै सम्पन्न रहेको जिल्लाको एउटा पौराणिक महत्त्व बोकेको पालिका हो। यस पनौती नगरपालिकाका प्रमुख भिम न्यौपानेसँग आज हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
भीम सर एउटा साह्रै आशा लाग्दो व्यक्तित्व हो। म काभ्रेवासी हुनाले पनि हजुर चुनावी मैदानमा आउँदै मैले धेरै नै आशा राखेको हुँ। अनि एउटा दिगो विकासको एउटा अवधारणा र रणनीतिसहित हजुर यहाँ आउनुभएको हो। त्यो दिगो विकासका लागि तयार गरिएका अवधारणा रणनीतिहरू चाहिँ हजुरहरूको के के हो?
धन्यवाद छ तपाईँलाई र तपाईँको सञ्चार माध्यमलाई पनि। हामीले दिगो विकासका निम्ति केही केही योजनाहरू नगरपालिकाले अगाडि बढाएको छ र जनता बिचमा त्यो पुगेको छ। त्यो दिगो विकासका म 3-4वटा बुँदा मात्रै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो कुरा, बनेपा पनौती बाटो साँघुरो छ, वैकल्पिक बाटो बनाउनु पर्छ भन्ने योजना हामीले बनायौँ। त्यो बनिरहेको छ र त्यो नगरपालिकाको लगानीमा बनेको हो। र यो बाटो हामीले बनाउन सुरु गरेपछि नेपाल सरकारले पनि तपाईँको पूर्णिमाता करिडोर नामाकरण गरेर कामलाई अगाडि बढायो। अहिले मुद्दा परेको छ र उता बनेपाडा हुने काम रोकिएको छ। नगरपालिकाले पनौतीको आफ्नो ठाउँमा चाहिँ हाम्रो तर्फबाट हामीले त्यो काम गरिरहेका छौँ। यो अहिले पनौती चाहिँ तपाईँको त्रिवेणी घाटबाट ढलमलेसम्मको भाग माघमा मक्कर हुन्छ र मक्करभन्दा अगाडि त्यो ग्राभलिङ गरिसक्छौँ भने त्यो काम अहिले चलिरहेको छ एउटा। दोस्रो, दिगो विकास नीति पनौती रङ्गशाला काठमाडौँबाट 37 किलोमिटर पूर्वमा पनौती नगरपालिका पर्छ र कहीँ तपाईँको क्षेत्रीय रङ्गशाला छैन। त्यो अवस्थामा 68-69 सालमा चाहिँ क्षेत्रीय रङ्गशालाको योजना सहरी विकास मार्फत नेपाल सरकारले अगाडि बढायो। बिचमा त्यो जनता खेलिरहेको चौर व्यक्तिले दर्ता गरेको कुरा पछि आएर थाहा लाग्यो, पनौतीका नागरिकहरूलाई पनि थाहा थियो सिरान चौर।
त्यो सिरान चौर
र पछि जब त्यो थाहा लागेपछि त्यो मुद्दामा गयो। मुद्दा गएपछि अदालत यही हो हाम्रो नेपालको तपाईँको पूर्जाको आधारमा फैसला गरिदियो, जबकि त्यो चौर उनीहरूको थिएन, पूर्जा नै किर्ते थियो, तर अदालतले चाहिँ त्यो पूर्जालाई किर्ते पूर्जालाई सक्कली पूर्जा बनाएर फैसला गरिदियो अदालतले, जसले गर्दा हामीले उहाँहरूसँग समन्वय गरेर लगभग 3.5 करोड पैसा तिरेर हामीले त्यो 17.14 आना 2 पैसा जग्गा किन्यौँ र नेपाल सरकारले रङ्गशालाको कामलाई अगाडि बढाइरहेको छ।
पूर्जा नै कृत्य थियो।
यो दोस्रो। तेस्रो कुरा, दिगो विकासको निम्ति ग्वारको लाँकुरी भन्ज्याङ पनौती नवबुद्ध बाटो, दाहालटार कटुन्जी बेसी जोड्ने बाटो हो, बनेपा पनौती खोपासी सडक, यी हाम्रा मूल सडकहरू हुन्। यसलाई पनि तपाईँको व्यवस्थित गर्नुपर्छ, दिगो विकास लक्ष्यका साथ अगाडि बढाउनु पर्छ भन्ने योजनामा हामी लाग्यौँ र अहिले त्यो काम भइरहेको छ। तपाईँ देख्नुहुन्छ आजभोलि तपाईँको बनेपा पनौती बाटो हिलो छ, काम पनि भइरहेको छ। हामीले बनेपा पनौती बाटो 8 मिटरको थियो, त्यसलाई हामीले बढायौँ। अनि बनेपा खोपासी बाटो, पनौती खोपासी बाटो पनि हामीले बढायौँ, त्यो 17.5 मिटरको बनिरहेको छ अहिले। र यो वर्ष त एउटा राम्रो काम के गर्यौँ हामीले भने बनेपा पनौती खोपासी तपाईँको कामीडाँडा फापरवारी हेटौँडा नामाकरण गरेर यो राष्ट्रिय राजमार्गमा यो बाटो अब गयो, राष्ट्रिय राजमार्गमा गयो।
ए राजमार्गमा पर्यो।
त्यसले गर्दा अब लाग्ला 10-15 वर्ष लाग्न सक्छ यो काम सम्पन्न हुन। अहिले तपाईँको काँचो बाटोमा गाडी त अहिले बर्खा पनि गुडिरहेको हामी पाउँछौँ, बागमतीमा पुल बनिरहेको छ। तर भोलि 10 वर्षपछि यो एउटा चाहिँ नयाँ अभियान राम्रो हुन्छ र पनौती चाहिँ एउटा केन्द्र हुन्छ भन्ने हाम्रो तेस्रो कुरा छ। चौथो कुरा, आजभन्दा दशौँ वर्ष अघि सुरु भएको पनौती भ्याली एकीकृत खानेपानी परियोजना, काभ्रे भ्याली एकीकृत खानेपानी परियोजना जुन रोकिएको थियो यो बनेपा, पनौती, धुलीखेल तिनटै नगरका नागरिकहरूलाई स्वच्छ पानी खुवाउने योजना हो र यसलाई दोस्रो मेलन्चीको रूपमा पनि यसलाई चिन्ने गरिन्छ। यो योजना रोकिएको थियो। हामीले निर्वाचित भएपछि तिनटै नगरपालिकाका मेयर साहबहरू, हामी अरू राजनीतिक दलका साथीहरू सबै मिलेर यो अहिले सम्पन्नताको शिखरमा पुगेको छ र आगामी केही महिनाभित्र जनताले पानी खान पाउनुहुन्छ।
यो धेरै खुसीको कुरा हो।
चौथो कुरा तपाईँको काठेपोल। हिजो हामीले दुःख पाएर एकदम टाढा टाढा काठेपोल राखेर हामीले बत्ती बाल्यौँ। कतिपय विद्युत प्राधिकरणले पनि टाढा पोल राख्ने काम गर्यो। धेरै ठाउँमा हामी उपभोक्ताले आफैले पैसा उठाएर पनि बत्ती बाल्यौँ, त्यो टाढा टाढा छ पनौतीमा। त्यसलाई तपाईँको स्टिल पोलमा परिणत गर्ने काममा नगरपालिका लागिरहेको छ। पाँचौँ कुरा, अहिले पनौती नगरपालिकामा धेरै मोटर बाटाहरू छन्, किनभने 118 किलोमिटरमा फैलिएको यो नगरपालिका हो, होइन?
दक्षिण
मोटर बाटाहरू छन्। हामीले एउटा नीति सुरु 74 सालमा के अवलम्बन गर्यौँ भने हामी नयाँ बाटो बनाउँदैनौँ, भएको बाटोलाई हामी स्तरोन्नति गरेर अगाडि बढ्छौँ। त्यो विधिमा हामी अहिले टिकिरहेका छौँ। सिँचाइ सकेसम्म तपाईँको किसानहरूलाई सिँचाइको निम्ति हामीले कुलाहरूको व्यवस्थापन गरिरहेका छौँ, त्यसलाई मर्मत सुधार गरिरहेका छौँ। एक घर एक धाराको जुन राज्यको नीति छ त्यो नीतिमा टेकेर धेरै बस्तीहरूमा हामीले एक घर एक धाराको नीति अवलम्बन गराउँछ। अब जनताले पनि पानीलाई पैसा तिरेर खानुपर्छ क्या थोरै, होइन? यो काममा हामी अघि बढिरहेको अवस्था छ। छैटौँ नम्बरको कुरा, 17-18 वर्ष स्थानीय तह खाली थियो। विश्वमा कहीँ छैन, विश्वमा कहीँ छैन कर्मचारीले सत्ता चलाएको, तर हाम्रो नेपालमा भयो। त्यसका निम्ति अनगिन्ती कारणहरू छन्, म कारणको पछाडि लाग्दिनँ। 17-18 वर्ष स्थानीय तह खाली हुँदा स्थानीय तहको हालत के भयो होला? जब हामी निर्वाचित भएर आयो, हाम्रो एकमात्र सङ्कल्प के थियो भने स्थानीय तहको कामलाई व्यवस्थित गर्ने र जनताको स्थानीय सरकारसँग भरोसा दिलाउने, किनभने स्थानीय सरकारसँग भरोसा थिएन। त्यो भरोसा हामी हाम्रो आँगनमा चाहिँ हाम्रो सरकार छ, त्यसैले सुख दुःखमा यो सरकार हाम्रो सहभागी हुन्छ भन्ने कुराको विश्वास आर्जन गराउनु पर्ने थियो। विश्वास आर्जन गराउनलाई जनताको काम जे चाहिँ प्रशासनिक कामहरू तत्काल हामीले पुरा गर्नुपर्ने थियो, त्यो काम हामीले गऱ्यौँ। हाम्रा 12वटा वडा कार्यालयहरू छन्, वडा कार्यालय हामीले व्यवस्थित गऱ्यौँ र जनताको काम दैनन्दिन हामी वडा कार्यालयबाट गरिरहेका छौँ, होइन? अनि जनताका तत्कालीन बस्ती स्तरका समस्याहरू चाहिँ तत्काल थाहा पाउनु, तत्काल समस्या समाधान गर्ने कुरा हामीले गरिरहेका छौँ। सातौँ नम्बर कुरा, यो पनौती नगरपालिका भए पनि यो गाउँ बेष्टित नगरपालिका हो, यहाँ गाउँको सङ्ख्या बढी छ। त्यसैले पनौतीको आर्थिक उत्पादनमा अलिकति सहजता ल्याउने हो भने यहाँ दुईटा कुरालाई प्राथमिकता दिनुपर्छ भनेर नगरपालिकाले नीति अवलम्बन गर्यो। त्यो के हो भने एउटा धार्मिक पर्यटनलाई हामीले प्राथमिकता राख्नुपर्छ, जसको निम्ति हाम्रो विश्व सम्पदा सूचीकृत गर्ने कामलाई हामीले अगाडि बढाइरहेको वर्तमान अवस्था छ। त्यसले धार्मिक पर्यटनलाई टेवा दिन्छ र बजार एरिया त्यसबाट आर्थिक रूपले अलि माथि उठ्न सक्छ, होइन? दोस्रो, पशु कृषि र पशुपालनलाई एकसाथै जोडेर हिँड्नुपर्छ हामीले, हो।
ए त्यही भएर पाडा विकासको अभियान
त्यही कारणले हामीले के गर्यौँ भने हामीले निर्वाचित भएको पहिलो वर्षमा हामीले हाम्रो नगरपालिकामा चाहिँ बाहिरबाट कति भैँसी किनेर ल्याइँदो रहेछ र हाम्रो नगरपालिकामा कति भैँसी छ भनेर हामीले असारमा तथ्याङ्क सङ्कलन गऱ्यौँ। त्यो तथ्याङ्कले के बतायो भने 1200 चान्चुन भैँसी चाहिँ बाहिरबाट लैनो भैँसी किनेर चाहिँ पनौतीमा ल्याइँदो रहेछ।
हो वार्षिक
त्यो वर्ष 1200 लैना भैँसी किनेर ल्याउने भने न्यूनतम 8 करोड पैसा बाहिर जाने हो। अब यो पैसालाई कसरी रोक्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ र हामीले सुत्केरी भत्ताको कार्यक्रम हामीले अगाडि सार्यौँ। भैँसी प्रवर्धन कार्यक्रम भनेर कानुन बनायौँ र सुत्केरी भत्ता कार्यक्रम हामीले अगाडि बढायौँ। पहिलो बेत जसको घरमा पाडी ब्याउँछ उसलाई हामी 5000 दिन्छौँ, पहिलो बेतभन्दा पछिल्लोमा हामी 2000 दिन्छौँ। त्यो निरन्तर हाम्रो त्यो कार्यक्रम छ। अनि त्यसो गर्न निम्ति हामीले अर्को एउटा विधि अवलम्बन गऱ्यौँ। हाम्रो सामुदायिक बिमा छ, कम्पनी बिमाहरू पनि छन्, त्यो पशु बिमा, त्यो बिमा गर्नु चाहिँ अनिवार्य हुन्छ भनेर हामीले त्यहाँ लगेर जोडिदियौँ, ताकि मर्छ पशु त मर्न सक्छ, मरिसक्यो भने बिमाले बेहोर्छ, किसान फेला पर्दैन भनेर दोस्रो कुरा गऱ्यौँ।
पशु बिमा पालन
तेस्रो कुरा, यहाँ चाहिँ तपाईँको मान्छे बच्चाहरूको मात्रै जन्मदर्ता हुन्थ्यो, हामीले तपाईँको भैँसीको पाडीको जन्मदर्ता गरिरहेछौँ हामीले र 12 वटामा प्राविधिकको व्यवस्थापन गरिरहेका छौँ। त्यसो कानुन बनाएका छौँ हामीले। त्यो कानुन के छ भने घर नजिकका 3 जना छिमेकीहरू, त्यो हाम्रो पुरै तपाईँको फ्रेमवर्क छ, 3 जना साक्षी बस्नुपर्छ, हाम्रो प्राविधिक काम गर्नुहुन्छ, अनि त्यहाँ नजिकको एउटा जनप्रतिनिधि जो हुनुहुन्छ उहाँ रोहबर बस्नुपर्छ, तब मात्रै त्यो जन्मदर्ता हुन्छ। त्यो जन्मदर्ता रेकर्ड यहाँ आएपछि हामीले चाहिँ सम्बन्धित वडाबाटै तपाईँको 3 महिनाको एकपटक हामी चाहिँ सुत्केरी भत्ता वितरण गर्छौँ, त्यो हामी गरिरहेका छौँ। यसले के भयो, फेरि पछिल्लो वर्ष हामीले तथ्याङ्क लियौँ। पछिल्लो वर्ष हामीले तथ्याङ्क लिँदा 1100को भैँसी 500 चान्चुनमा झऱ्यो। अर्को वर्ष तथ्याङ्क लियौँ हामीले 300मा आयो र गत वर्ष हामीले तथ्याङ्क लिँदा अब त्यो 200 हाराहारीमा आएको छ। अहिले हाम्रो भैँसीको सङ्ख्या 8,500 पुग्यो,
आयात नहुँदा नहुँदै पनि वृद्धि दर बढिरहेछ,
बढ्यो। त्यसले दुई तिनवटा कारण। अब अहिले पनौतीमा तपाईँ पाडी किन्न पाउनुहुन्न, तपाईँ बाहिरबाट पाडी किनेर ल्याउनुपर्छ।
किन बेच्ने प्रचलन पनि छैन।
पनौतीमा बिहाका पाडी कसैले पनि बेच्दैन, हुर्काउँछ होइन। अनि ती कुरा आइसकेपछि हामीले जब त्यो कुरामा सफलता प्राप्त अलिअलि अलिअलि गऱ्यौँ, त्यसपछि हामीलाई के लाग्यो भने अब किसानहरूलाई पाडी वितरण कार्यक्रममा लिएर जानुपर्छ भनेर हामीले पाडी वितरण कार्यक्रमलाई अगाडि बढायौँ। हामीले गत आर्थिक वर्ष 806वटा पाडी वितरण गरेका छौँ, एउटा पनि मर्यादा छैन, 806वटै जिउँदैछन्। त्यसमध्ये केही पाडीहरू ब्याए, केही पाडीहरू ब्याउने छन्। र यो वर्ष पनि हामी 200, 150देखि 200 कति हुन्छ यी बिल्डिङमा जाने हो होइन। त्यसको तपाईँको 35-37 हजार रुपियाँ मूल्याङ्कन छ। जनतासित 7,500 लिन्छौँ, अरू नगरपालिकाले बेहोर्छ, एक वर्षको बिमा गरिदिन्छ र भैँसी पाल्ने किसानको 2 लाखको एक वर्षको बिमा पनि नगरपालिकाले गरिदिन्छ। त्यसपछि उहाँहरूले अगाडि बढाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि? यसले के हुन्छ भने अब एउटा भैँसी पाल्नेले दुईवटा तिनवटा भैँसी पाल्न थाले, व्यावसायिक हुन थाले हो।
व्यावसायिक हुन थाल्यो, जीविकोपार्जन थियो, व्यावसायिक बन्यो।
यी कुरा हामीले गर्दै गएपछि अर्को कोणबाट हामीले सोच्यौँ अब पनौती नगरपालिकामा 12वटा वडा छ, सबै वडाको भौगोलिक स्थिति बराबरी छैन, उत्पादनको स्थिति पनि एक खालको छैन। त्यसैले यी वडालाई तथ्याङ्क लिनुपर्छ, तथ्याङ्कको आधारमा काम विभाजन गर्नुपर्छ भनेर हामीले सोच्यौँ। त्यस आधारमा हामीले के गर्यौँ भने 3वटा वडा हाम्रो धेरै तरकारी हुन्छ, बेमौसमी तरकारी, त्यसैले हामीले तरकारी खेतीको पकड क्षेत्रमा त्यहाँ लगानी गऱ्यौँ। 3टा वडा तथ्याङ्कमा बाख्रा धेरै हुँदो रहेछ, बुझ्नुभयो नि? त्यहाँ बाख्रा पालनको कार्यक्रम हामीले अगाडि बढायौँ।
पकड क्षेत्र जस्तो
पकड क्षेत्र 3टा वडामा गाई बढी रहेछ, बढी पाल्ने गाई, किसानहरूले गाई बढी पाल्नु, त्यो 3टा वडामा हामीले गाईको कार्यक्रम लिएर गयौँ र 3टा वडामा सबभन्दा धेरै भैँसी पाल्ने भएको हुनाले भैँसीको कार्यक्रम लिएर यसरी हामीले हाम्रा कार्यक्रमहरूलाई हाम्रा उद्देश्यमा लिएर हिँडेका छौँ र जनताहरू यसबाट खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई। यो खुसी कि बेखुसी भन्ने परिणाम चाहिँ भोलि पर्सि आउँछ, यो छिटो देखिने कुरा होइन। तर जनताहरू खुसी हुनुहुन्छ र हामीले सामूहिक तरकारी खेतीमा पनि योजना बनाएका छौँ, किसानहरूलाई अनुदानको व्यवस्थापन गरेका छौँ, वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई सामूहिक खेती प्रणालीमा हामीले अनुदानको व्यवस्थापन गरेका छौँ, तपाईँको फर्म व्यवस्थापन गर्नेहरूलाई फर्मको निम्ति हामीले अनुदान व्यवस्थापन गरेका छौँ अनुगमनको आधारमा। र अहिले पनि पनौतीमा खाडी मुलुकमा काम गर्ने नागरिकहरूको सङ्ख्याको कमी छैन। त्यसैले खाडी मुलुक जान नपरोस्, आफ्नो परिवारसँग आफै बस्न सकियोस्, एकीकृत परिवार हाम्रो बन्न सकोस्, ताकि लामो समयसम्म घर परिवार एकदम सन्तुष्टतापूर्वक बस्न सक्ने परिस्थिति सिर्जना होस् भनेर हामीले यी कामहरू अगाडि बढाएका छौँ। मलाई लाग्छ अहिले तत्काल हामीले यसको प्रतिफल प्राप्त गर्न सक्दैनौँ।
यो दिगो विकास, मैले त्यही प्रश्न छोडेको।
दिगो विकासको लक्ष्यमा मलाई लाग्छ अर्को 4-5 वर्षपछि सोच्नु होला, 4-5 वर्षपछि मध्य पहाडी क्षेत्रमा सबभन्दा राम्रो गाई कहाँ पाउँछ, सबभन्दा राम्रो भैँसी कहाँ पाउँछ र सबभन्दा राम्रो बाख्रो कहाँ पाइन्छ, त्यो पनौतीमा पाइन्छ भने बाहिरका मान्छेहरू यहाँ ओइरहन्छन्, तिनले किनेर लान्छन् र यहाँका नागरिकहरूको पकेटमा पैसा जान्छ।
भनेपछि त पर्यटन।
जति दिन उहाँहरूले पाल्नुहुन्छ, दुध बेच्नुहुन्छ होइन, खसी बेच्नुहुन्छ, त्यो त छिटो बेच्न पनि पाइँदैन, त्यो कानुन बनाएर बाँधेको छ हामीले फेरि, बुझ्नुभयो नि?
सही हो।
तपाईँको हामीले दिए पाडी अर्को पाडी नपाइकन बेच्न पाइँदैन। हेर्नुहोस्, अर्को पाडी बेच्छ, त्यो माउ पाडी बेच्न पाइन्छ। यो खालले हामी अगाडि बढिरहेका छौँ र यति कुरामा हामीलाई आत्मसन्तुष्टि छ, हाम्रो नागरिकहरूले ठिक ढङ्गले काम गर्नुभएको छ। त्यसको प्रमाण अर्को पनि छ। त्यो के हो भने जब हामीले सुत्केरी भत्ताको कार्यक्रम, पाडी वितरण कार्यक्रमलाई अगाडि लिएर गयौँ, नेपाल सरकार र हाम्रो बागमती प्रदेश सरकारले पनि त्यो कार्यक्रम अवलम्बन गर्यो। अहिले तपाईँको लगभग 200 पालिकाहरूमा यो कार्यक्रम गएको छ। काभ्रेमा पनि देख्नुहुन्छ, नवबुद्धले सुरु गर्यो, मननदेवपुरले सुरु गर्यो, बनेपाले सुरु गर्यो, रोसीतिर पनि सुरु भएको सुन्छु म, चौरीमा सुरु भएको सुन्छु म। त्यस कारणले यो छिटो प्रतिफल हामीले प्राप्त गर्न सक्दैनौँ, तर जनताको विश्वास जित्न सक्छौँ र सानो सानो कुराबाट आत्मनिर्भर हुने कुरामा नगरपालिका कार्यक्रम अगाडि बढाइरहेको छ र अगाडि बढ्छ।
आहा, साह्रै महत्त्वपूर्ण कुरा यो, किनभने स्वप्नजीवी मान्छेहरूले मात्रै यो संसारलाई सुन्दर बनाएका देखिन्छन्। यो पनौती नगरपालिका जुन छ अति प्राचीन सहर, जुन सत्ययुगमा स्वयं भगवान इन्द्रले तपस्या गरेको र इन्द्रायणी समेत आएर इन्द्रेश्वर अवस्थित, र यसलाई चाहिँ अझै नै सची तीर्थ यानि कि यसको त शास्त्रीय मान्यता पनि अपूर्व किसिमको मान्यता छ हामी वैदिक सनातन धर्मावलम्बीहरूको लागि। यो अति नै प्राचीन सहर सत्ययुगकालीनदेखिकै आज अवशेषहरू भेटेर जुन अहिले हामी आजको यो उत्तराधुनिक सभ्यता 21औँ शताब्दीसम्म आइपुगेका छौँ। यो अवस्थासम्म आइपुग्दा एक्ज्याक्टली पनौतीको पहिचान र यहाँको विशेषताहरू दिनुपर्दा हजुरलाई के हुन्छ जस्तो लाग्छ सर?
पनौती पुरातात्विक सहर हो। काभ्रेको कुरा गर्नुहुन्छ भने पनौती जति तपाईँको अब्बल सहर कहीँ छैन, बुझ्नुभयो नि।
छैन।
यो काभ्रेको विश्व सम्पदा सूचीमा सूचित हुनको निम्ति प्रस्तावित सहर हो। अहिले मुख्य सचिवको तपाईँको कार्यालयमा अहिले त्यो फाइल मौजात छ। मलाई लाग्छ नेपाल सरकारले छिटै त्यो निर्णय गर्छ र युनेस्कोमा जान्छ। IT copy हामीले युनेस्को पठाइसकेका छौँ।
हजुर हजुर,
दोस्रो कुरा, पनौतीमा 12 वर्ष मकर मेला लाग्छ हो होइन?
अब आउँदैछ त।
यो 78 सालको माघ 1 गतेबाट मकर मेला सुरु हुन्छ र पनौती विश्व परिचित ठाउँ हो धार्मिक दृष्टिकोणले हो। यो पुरानो सहर हो र यो पुरानो सहरको सभ्यतालाई जोगाउनु नगरपालिकाको कर्तव्य हो। त्यो काममा हामी लागेका छौँ। त्यसका निम्ति दुईटा तिनवटा काम हामीले गर्छौँ। तपाईँ त्रिवेणी घाट जानुहोस्, त्यहाँको सजावटको कामलाई हामीले अघि बढाएको छौँ। सिँढी बनाउने काम, पुल बनाउने काम, मन्दिर सरसफाइ गर्ने काम, भत्किएका मन्दिरहरू बनाउने काम यो नगरपालिकाले गरिरहेको छ र पुरातत्व विभागबाट पनि त्यो काम भइरहेको छ। हामी त्यो आपसी समझदारीमै त्यो काम गरिरहेका छौँ। दोस्रो कुरा, पनौती बजारमा केही घरहरू खाली, यो 18-20 वर्षको स्थान त खाली रहेको बेलामा केही घरहरू तपाईँको विश्व सम्पदाको मापदण्ड विपरीत बने। खाली थियो भन्ने मान्छे थिएन, जनताले घर आफूलाई राम्रै बनाए। ती घरहरूलाई हामी अहिले सम्पदायुक्त बनाइरहेका छौँ, हो मोडलमा हामी लगिरहेका छौँ।
ए प्राचीनतम।
दोस्रो काम हामीले यो गर्छौँ। तेस्रो काम, अहिले पनि 11वटा घर बजारभित्र बनिरहेको छ, नयाँ घर। त्यो 11वटा घर सम्पदायुक्त घर भएको बनिएको छ र त्यो 11वटा घरलाई हामीले तपाईँको अनुदानको व्यवस्थापन गरेका छौँ, अनुदान दिन्छौँ हामी।
ए घरधनीलाई नै अनुदान गरेर हुन्छ।
यसरी हामीले कामलाई अगाडि बढाएका छौँ। र अहिले त सहजता के हो भने हामीले सम्पदा शाखा व्यवस्थापन गरेर होइन, आर्किटेक्ट इन्जिनियरको पनि व्यवस्थापन गरेर सम्पदा शाखै हामीले छुट्टै बनाएर हामी काममा अगाडि बढिरहेका छौँ।
त्यही त हजुरहरूको त अनौठो, जस्तै यहाँ आयो पशु र कृषिको विषयमा आयो, यहाँ प्राविधिक होइन विशेषज्ञ राख्नु भएको छ, विशेषज्ञ नै हुनुहुन्छ मनुप्रसाद सापकोटा, उहाँ एक प्रकारको विशेषज्ञ हो।
हो, छ छ छ छ छ हो,
अर्को हाम्रो पुरातात्विक क्षेत्रमा त्यस्तै विशेषज्ञ, हरेक क्षेत्रको अनुसन्धान गर्दा
आर्किटेक्ट इन्जिनियर हामीले व्यवस्थापन गरेर सम्पदा शाखा नै व्यवस्थित गरेर राख्यौँ।
हजुरलाई प्राविधिकले चित्त बुझ्दो रहेछ, विशेषज्ञ दक्ष चाहिने रहेछ है।
चाहिन्छ चाहिन्छ चाहिन्छ,
यस्तै हुनुपर्छ हरेक पालिकाहरू होइन। अहिले सरकारले डिजिटल नेपालको अवधारणा लिएर आएको छ, यानि कि कागजविहीन सरकारको परिकल्पना गरेको छ र कागजविहीन सरकारको परिकल्पना जटिल होला, केही समय लाग्ला, तर त्यो अति आवश्यक तत्त्व पनि हो। यसलाई प्रकृति मैत्री पनि बनाउँछ र अनि प्रकृति मैत्री मात्र नभएर सुशासनको लागि पनि अति आवश्यक तत्त्व हो।
हो
व्यक्ति व्यक्तिले काम गर्नु र हाम्रो टेक्नोलोजीबाट काम गर्नुमा, जस्तै हिजोका दिनमा एउटा टेन्डरको लागि 50जना भुस्तिग्रे चाहिँ कार्यालय घेरेर बसेका हामी देख्थ्यौँ।
फरक हुन्छ।
अहिले कहीँ पनि टेन्डर हुन लाग्यो भनेर हाम्रो त्यो किसिमका चाहिँ परिपाटी देखिँदैन। फाइल खोसाखोस हानाहान, यानि कि गुन्डागर्दी शैलीको चाहिँ त्यो कम्तीमा पनि यी टेन्डरबाट पनि त्यो चिज हट्यो। यही चिजको नसियत अथवा यसकै नजिर टेकेर सरकारले के अवधारणा ल्यायो, IT government हुनुपर्छ, घर घरबाट सुविधा लिन सक्ने हुनुपर्छ। अब पनौतीलाई डिजिटल पनौती बनाउनको लागि हजुरले कस्तो किसिमको योजनाहरू तयार गर्नु?
धन्यवाद छ तपाईँलाई, ठिकै कुरा उठाउनुभयो बेलैमा। कुरा के छ भन्नुहुन्छ भने म सुरुवाती 74 सालमा निर्वाचित भएर आउँदा एक दिन म गेटबाट भित्र पस्न सकिनँ, किनभने त्यो दिन हाम्रो नगरपालिकाको टेन्डर थियो। गेटमा मान्छेहरू चाहिँ घेरेर बसेका थिए, उनीहरूले भित्र आउनै पनि जोबाइलाई दिँदैन थिए, तर म एकछिन उभिएर आएँ।
हजुर हजुर।
त्यसपछि हामीले ई बिल्डिङको प्रक्रिया सुरु गऱ्यौँ। अहिले त्यो झन्झटबाट हामी मुक्त भयौँ। तपाईँ देख्नुहुन्छ अस्ति मात्रै असारका 31 गते हाम्रो नगरपालिकाको 36वटा योजनाहरू ई बिल्डिङमा गएको थियो। 36वटा योजना ई बिल्डिङमा गएको थियो। 40 करोड जतिको योजनाहरू हो त्यो। यो आर्थिक वर्षको निम्ति मैले असारका 31 गते त्यो टेन्डरमा पठाएको, किनभने साउन 1 गते भयो भने नयाँ फेरि खरिद आकर्षित हुन्छ र त्यो फेरि 1-1.5-2 महिना ढिला हुन्छ।
आहा कस्तो
त्यो टेन्डर अस्ति तपाईँको हाम्रो नगरपालिकाले खोल्यो, 614वटा निर्माण व्यवसायीले प्रतिस्पर्धा गरे, 614 हो, 614 निर्माण व्यवसायीले प्रतिस्पर्धा गरे र 20 गतेभित्र त्यो सम्झौता सकिन्छ।
अनि त्यो हुन्थेन नि खुल्ला रूपमा पहिला। हो
21 गते मैले को कोलाई परेको छ त्यो ती निर्माण व्यवसायी साथीहरूलाई बोलाएको छु, सूचना हेर्नुहोस्।
उहाँले
21 गते उहाँहरूसँग छलफल गर्छु, वडा अध्यक्षलाई बोलाउँछु र तपाईँको वडामा यो काम हुन्छ, यो काम हुन्छ, निर्माण व्यवसाय यो हुन्, पैसा यति छ, तपाईँ यो निर्माण व्यवसायलाई लिएर गएर तपाईँको वडाको त्यो काम गराउनुहोस् भनेर हामी जिम्मा लाउँछौँ। एउटा कुरा यो आइटीको फाइदा। दोस्रो कुरा, अब हाम्रो वडा कार्यालयहरूमा हामीले सबै कम्प्युटराइज गरेका छौँ, तर पेपरलेस भनेर नलेख्ने कुरा नै त्यो चलिरहेको अवस्था छैन, किनभने आइटीको कम्प्युटर चलाउने मान्छेको चाहिँ अभाव छ। त्यसैले गर्दा हाम्रा 12वटा वडालाई त पेपरलेस प्रोग्राममा नगरपालिका जान सकियोस् भनेर हामीले त्यो आइटीको कम्प्युटर उसको विज्ञापन अस्ति मात्रै गरेका छौँ। भर्खर विज्ञापनको समय सकियो, 12 जना छ त्यो, बुझ्नुभयो नि। 400 जतिको प्रतिस्पर्धा छ। हामी त्यो छानबिनको क्रममा पुगिरहेका छैनौँ। त्यो छानबिन गरेर जाँच लिएर छनौट गरेर रिजल्ट गरेर हामी उहाँहरूलाई वडामा पठाउँछौँ, बुझ्नुभयो नि। वडामा पठाउँछौँ, त्यसपछि पेपरलेस प्रोग्राम अलि राम्ररी अगाडि बढ्छ। सँगै तपाईँले नभनेको कुरा जोडिदिन्छु, तपाईँको उपभोक्ता समितिहरूले सम्झौता गर्न नगरपालिका आउनुपर्छ।
प्लिज।
कहिले को भेटिँदैन, कहिले को भेटिँदैन, सङ्कट हुन्छ। त्यसैले हाम्रो 12वटै वडा कार्यालयमा प्राविधिक कार्यालय हामी स्थापना गर्न लागिरहेका छौँ। त्यही भएर हामीले 5 जना सब अफिसरको अस्तित्व पनि विज्ञापन गरेका छौँ। हामीसँग भएका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको हिसाब राखेर यो 5 लिँदा 12 वडामा हामीले प्राविधिक कार्यालय स्थापना गर्न सक्छौँ। त्यसले के हुन्छ, त्यो गाउँको योजना हेर्ने त्यहाँको प्राविधिकको जिम्मेवारी हुन्छ, त्यहाँको इस्टिमेट गर्ने त्यहाँको जिम्मेवारी हुन्छ, मूल्याङ्कन गर्ने त्यहाँको जिम्मेवारी हुन्छ, जनप्रतिनिधिले अनुगमन गर्नुहुन्छ र सबै काम त्यहाँ सकेर प्राविधिक फाइल लिएर यहाँ आउनुहुन्छ, हाकिमको साइन गराउनुहुन्छ, सम्झौता भयो,
आवश्यकतामाथि पहुँच पुग्यो।
तुरुन्तै पहुँच पुग्यो एउटा। दोस्रो, प्राविधिक आएन, मेयर फेला परेन, उपमेयर फेला परेन, हाम्रो योजना यहाँ भएन, सम्झौता गर्न पाइएन भने तपाईँको सम्पूर्ण तपाईँको गण्डगोलहरू तीबाट समाप्त हुन्छ। सम्बन्धित वडा भएपछि प्राविधिक ती बस्नुहुन्छ, वडा कार्यालयले प्रमाणित गरेर मात्रै उहाँको तलब नगरपालिकाले निकासा गर्छ, उहाँको हाजिर प्रमाणित गरेर पठाउनुपर्छ। यसरी हामी यो काम पनि थालेका छौँ। तेस्रो कुरा पनि सँगै छ, हरेक कार्यालय कार्यालय जस्तो हुनुपर्छ। अब हिजोको स्थानीय निकाय होइन, अहिलेको स्थानीय तह हो, सरकार हो।
वैज्ञानिक व्यवस्था हुनु पर्यो।
हो त्यो वैज्ञानिक व्यवस्थामा त्यो एउटा वडा कार्यालयमा तपाईँको 4-5वटा दरबन्दी हुनु जरुरी छ। त्यहाँ सचिव हुनुपर्छ, पर्छ, त्यहाँ आइटीको मान्छे हुनुपर्छ, त्यो हामीले विज्ञापन गऱ्यौँ, त्यहाँ कार्यालय सहयोगी हुनुपर्छ, पऱ्यो नि, परेन?
पर्यो।
अनि एकजना प्राविधिक, यसरी 4वटा दरबन्दी हामीले वडामा सिर्जना गऱ्यौँ र मलाई लाग्छ यो काम हामी निकट भविष्यमा सम्पन्न गराएर हाम्रा वडाहरू व्यवस्थित चल्ने परिस्थिति हामी सिर्जना गर्छौँ। यो पनि तपाईँको आइटीसँग सम्बन्धित छ र पेपरलेस प्रोग्रामसँग सम्बन्धित छ। सँगै अर्को एउटा प्रोग्राम पनि हामी सुरु गर्न खोज्दैछौँ। हाम्रो काभ्रेको 3वटा नगरपालिका पनेपा, बनौती र धुलीखेल स्मार्ट सिटी प्रोग्राम अन्तर्गत हाम्रो पूर्व मन्त्री माननीय गोकुल बाँसकोटाको पहलमा स्मार्ट सिटी प्रोग्राम त्यो लागू भएको छ। अहिले पनि 1 अरबभन्दा बढी पैसा निर्णय भएको छ। हामी यो निकट भविष्यमा त्यो 1 अरब पैसा बनेपा, पनौती, धुलीखेलमा के के काम गर्ने भनेर हामी त्यसको एउटा समिति छ, त्यो समिति बसेर हामी निष्कर्षमा पुग्दैछौँ। त्यसले पनि पेपरलेस प्रोग्रामलाई सपोर्ट पुग्छ जस्तो लाग्छ मलाई।
कतिपयले त अहिले धेरैवटा नगरपालिकाहरूमा हामी घुमिरहँदा देख्छौँ स्मार्ट पालिका एउटा एपलाई युज गरिरहेछन् र उनीहरूको प्रतिक्रिया पाउँदा जब स्मार्ट पालिकालाई हामीले प्रयोग गऱ्यौँ हाम्रो काम कारबाही हरेक कुराहरू चाहिँ वैज्ञानिक व्यवस्थापन भइरहेछ, छिटो छरितो र पहुँच घर घरमा पुगेको छ। नगरपालिका चाहिँ अब वडा वडामा थियो, टोल टोलमा थियो भने अब घर घरमा आइपुगेको छ भन्ने लाग्छ। हजुरले यसको बारेमा केही थाहा पाउनु भएको छ?
अब यस्तो छ होइन, मैले सुनेको छु। कुरा के छ भने यसलाई दुईवटा कुरा निर्भर गर्छ। सबभन्दा पहिला त कार्यालय स्मार्ट हुनु पऱ्यो क्या,
एकदम
सबभन्दा पहिला कार्यालय स्मार्ट हुनु पऱ्यो। दोस्रो कुरा कार्यालयमा बस्ने कर्मचारी स्मार्ट हुनु पऱ्यो।
त्यो प्रविधि
तेस्रो तहमा जनप्रतिनिधिको सोचाइ पनि स्मार्ट हुनु पऱ्यो।
गुड।
यी तीनवटा कुरा जोड्दा मात्रै हामीले यो काम गर्न सक्छौँ। र अहिले हामीले यो बनाएका छैनौँ नगरपालिका, यो सबै काम अब जब हामी सक्छौँ त्यसपछि हरेक घरमा नगरपालिका पुग्छ। जस्तो तपाईँलाई यो जोडिहाल्नु मैले भने हामीले जुन 806वटा पाडी वितरण गरेका छौँ नि, त्यो कुन नागरिकलाई दिएका छौँ, त्यो पाडीको अवस्था के छ, हामी सबै तपाईँको वेबसाइटमा राख्दैछौँ। छुट्टै एउटा तपाईँ बागमती प्रदेश हामीले अनुमति लिएर छुट्टै एप तयार गऱ्यौँ हामीले। तपाईँले भिम न्यौपानेले कतिवटा भैँसी पालेको छ भने थिच्नुभयो भने देखिहाल्छ, त्यो नगरपालिका भैँसी पनि ती देखिन्छ, पाल्ने मान्छे पनि ती देखिन्छ।
गुड।
त्यो हामी गर्दैछौँ, क्रमशः जान्छौँ। र यो पटक तपाईँले यही प्रश्न उठाएको बेला म भनिहाल्छु, हामी निर्वाचित भएको चाहिँ स्थानीय पालिकाहरूको थिति बसाउने तहमा हामी पुग्यौँ।
जग हालियो,
जग्गाले 18-20 वर्षमा खाली रहेको ठाउँमा अहिलेका जनप्रतिनिधिले 753मा जग्गा हाल्छन्। यही जगमा टेकेर भोलिका जनप्रतिनिधि अगाडि बढ्ने हो। कुरा बुझ्नुभयो नि?
एकदम
तपाईँलाई थाहा छ नि, जब तपाईँ घर बनाउन थाल्नुहुन्छ नि, साना साना नाति नातिनाहरूले 40 लाख खर्च भइसक्यो त जमिन पनि हुन्छ नि, हो खर्च हुन्छ नि, उसले घर बनाएको देख्दै देख्दैन।
हुन्छ, सबभन्दा बढी त्यही नै हो।
जब तपाईँ घर बनाउनुहुन्छ, रङ रोगन गर्नुहुन्छ, यसो कोठा रङ लाउनु थाल्नुहुन्छ, झ्याल हाल्नुहुन्छ, अनि त्यसपछि नातिले के भन्छ, यो चाहिँ कोठा मलाई चाहिन्छ भन्छ कि। त्यही भएर हाम्रो काम अहिले देखिँदैन। हाम्रो काम जगाल्ने काम हो र हाम्रो काम जनतालाई सचेत बनाउने काम हो र हाम्रो काम अनुशासित ढङ्गले नगरपालिका सञ्चालन गर्ने हाम्रो अहिलेको जिम्मेवारी हो। यो तहमा टेकेर गयौँ भने भोलि आउने नेतृत्वलाई धेरै सहजता हुन्छ र नागरिकहरूलाई पनि सहज हुन्छ।
हजुर, यो पनौतीवासीहरूको नेतृत्वको लागि आउँदै गर्दा हिजो एकदम आदरणीय सम्मानित पेसामा रहनुभएको शिक्षण पेसाबाट हजुर यहाँसम्म आइपुग्नुभयो। धेरै आदर्श व्यक्तित्व हुनुहुन्छ हजुर। मैले बाल्यकालदेखि चिन्छु हजुरहरूलाई, गोकुल बास्कोटा हजुरलाई मैले सुरुदेखि त्यो राजनीतिक जीवनमा एउटा आदर्शवान व्यक्तिको रूपमा हेरेको छु। मेरो बुवाको ब्याकग्राउन्डले गर्दा मैले अवसर पाएँ। अनि जब तपाईँ यहाँ राजनीतिक उद्देश्य लिएर नगरपालिकामा तपाईँ एउटा प्रमुखको लागि चाहिँ दावेदार भएर आउने बेलामा हजुरले कस्ता सपना बुनेर आउनु भएको थियो सर?
यो यस्तो छ। अब के छ भने तपाईँलाई प्रश्नै छ, म नेकपा एमालेको सूर्यचित्र लिएर चुनाव लडेको मान्छे, मलाई पार्टीले यहाँ पठाएको, म आफ्नो स्वेच्छाले यहाँ आइपुगेको होइन, मेरो पार्टीले यहाँ पठाएको। पार्टी जब पठायो, अब म त पहिला त गाउँको मान्छे, तपाईँलाई थाहै छ। म तपाईँको 49-54मा कुसादेवी गाविसको अध्यक्ष थिएँ, मैले त्यो इमान्दारीपूर्वक काम गरेँ। पछि 73को राज्यको पुनर्संरचनामा कुसादेवी गाविस सहितका अरू 4-5वटा गाविसहरू पनौती नगरपालिकामा समायोजन भयो, त्यसैले म पनौती नगरपालिकाको नागरिक भएँ। पार्टीले मलाई उम्मेदवार बनायो, पार्टीले आफ्नो घोषणापत्र जारी गर्यो, त्यो घोषणापत्रको आधारमा म चुनावमा सहभागी भएँ, जनतासँग कुरा गरेँ, पार्टीको नेतृत्वले पनि कुरा गर्यो र त्यो काम हामी गर्दै आयौँ। मसँग अहिले पनि मेरो पार्टीको घोषणापत्र मौजात छ, मसँग काङ्ग्रेसका साथीहरू घोषणापत्र पनि मौजात छ, माओवादीका साथीहरू घोषणापत्र पनि मौजात छ। तर तपाईँलाई म आज बताउँछु, हाम्रो पार्टी नेकपा एमाले तात्कालीन अवस्थामा तपाईँको घोषणापत्रमा उल्लेख गरेको कुरो 90% भन्दा माथि हामीले एकपटक पुरा गऱ्यौँ।
सपनाको नजिक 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 100%।
90% मात्रै हामीले पुरा गरेका छौँ। केही केही कुराहरू पुरा गर्न समय लाग्छ, 5 वर्षमा त्यो सकिन्न। र यी सबै कुराहरू आगामी निर्वाचनमा जनतालाई त्यो घोषणापत्र कपी लिएर हामी घर घर जान्छौँ। तपाईँहरूले यो हाम्रो घोषणापत्र यो थियो, हामीले यो गर्यो, तपाईँ यो पढ्नुहोस् भनेर हामी दिन्छौँ र बाँकी कुराहरू थपिँदै आउँछ।
बाँकी कुरा तपसिल
त्यसैले अहिले नगरपालिकामा हाम्रो टिमले 12वटा वडा छ, वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, वडा सदस्य साथीहरू हुनुहुन्छ, पनौती नगरपालिकामा राजनीति टिम छ, उहाँहरू हुनुहुन्छ। सबैको सुझाव सल्लाह र इमान्दारितामा हाम्रो नगरपालिका यहाँ आइपुगेको छ। र व्यक्तिगत कुरा गर्नुहुन्छ म त सन्तुष्ट छु, एकदमै सन्तुष्ट।
है, सपनाको नजिक छु।
आफूले गरेका काममा म एकदम सन्तुष्ट छु। र मलाई के लाग्छ भने म नागरिकसितै तपाईँको धेरै घुलमिल गरेर बसेका मान्छे, गाउँको मान्छे भएको हुनाले ग्रामीण नागरिकहरू र सहरिया व्यापारीहरू पनि र राजनीतिक रूपले प्रबुद्ध वर्गहरू पनि हाम्रो नगरपालिकाको कामलाई आलोचना भएको छैन आजसम्म।
नेपालमा दुईटा नगरपालिकाको आलोचना गर्न मुस्किल छ, धुलीखेल र पनौतीको। यो दुइटै काभ्रे जिल्लाका परे होइन। यी दुई ठाउँको चाहिँ प्रगति अथवा यहाँको चाहिँ सुशासनको लागि चाहिँ विभिन्न किसिमका उदाहरणीय कामहरू भेटिन्छन्। त्यो हुँदाहुँदै पनि हिजो रिसर्च गर्दै आउँदाखेरि जब पनौतीको भिडियो आउँथे, प्रत्येकले बाटोको बारेमा मात्रै देखाइरहेको छन्, धुलै धुलो छ, म आधी बाटोबाट फर्केँ भनेर छ, कोहीले कोहीले खाल्टै खुल्टा मेरो गाडी नै बिग्रियो, बाइकै बिग्रियो जस्ता नकारात्मक कमेन्टहरू गरिरहेका छन् पनौतीको बाटोलाई हेरेर। यो नगरपालिकाको दायित्वभित्र पर्दा पर्दा यस्तो भएको कि आफ्नो दायित्वबाट बाहिर बसेको चिज पऱ्यो सर?
अब यो साँचो कुरा हो। कुरा के हो भने मलाई लाग्छ तपाईँले सङ्केत गर्न खोज्नु पनौती बनेपा बाटो, बनेपा पनौती बाटो जस्तो लाग्छ मलाई, होइन?
मूल सडक।
बनेपा पनौती, पनौती खोपासी पनि भनौँ। कुरा के हो भने बनेपा पनौती बाटो चाहिँ अर्नीको राजमार्गको फिडर 29 नम्बरको बाटो थियो विगतमा। त्यो नेपाल सरकारले भक्तपुर सडक मार्फत त्यहाँको मर्मत सम्भार गर्ने गर्थ्यो, बुझ्नुभयो नि। अहिले नेपालमा 80वटा सडक चाहिँ राष्ट्रिय राजमार्गमा छन्, जसमा बनेपा पनौतीको बाटो राष्ट्रिय राजमार्गमा परेन, त्यो कटौती भयो। कटौती किन भयो भने अहिले राष्ट्रिय राजमार्ग बन्नको निम्ति न्यूनतम 12 किलोमिटरको बाटो हुनुपर्छ, तर बनेपा पनौती बाटो 6 किलोमिटरको मात्रै, त्यसैले त्यो कटौती भयो। कटौती भइसकेपछि हामीले बनेपा पनौती खोपासी पाटी खर्क नामाकरण गरेर हामीले राष्ट्रिय राजमार्गको निम्ति मन्त्रालयमा अहिले हाम्रो फाइल मौजात छ। अहिले सरकारको गण्डगोलले गर्दा त्यो फाइल अगाडि बढेको छैन, निकट भविष्यमा त्यो बढ्ला। हामी राष्ट्रिय राजमार्गको निम्ति प्रयत्न गऱ्यौँ। माननीय गोकुल बाँसकोटाको साथ लिएर बिचमा हामीले आर्थिक व्यवस्थापन गऱ्यौँ। यो फागुनको दोस्रो हप्तातिर हो। फागुनको दोस्रो हप्तातिर पनौती बनेपा पनौतीको निम्ति 15 करोड, त्यो बिचको पैसा हो, योजनाको पैसा होइन, र पनौती खोपासीको निम्ति 17 करोड
भनेपछि त तपाईँहरूले मकरको मध्यनजर राख्नुपर्ने आवश्यकता भएन।
हो। मकरलाई सामने राखेर नै बिचमा पैसा नेपाल सरकारले हामीलाई दियो त्यो फागुनको दोस्रो हप्तातिर। जब हामीले यो काम सक्यौँ, सरकारी प्रक्रिया अनुसार टेन्डर प्रक्रियामा 2 महिना लाग्छ। सडकले टेन्डर गर्यो, टेन्डरको सबै प्रक्रिया पुगेर वैशाखका 5 गते यो बाटोको सम्झौता भयो।
र जब सम्झौता अनि टुङ्गो भयो त्यसपछि वैशाखका 3 गतेबाट हामीले बाटो बनाउन सुरु गऱ्यौँ। वैशाखका 7 गते परिया पानी आज पनि रहेको छैन, गर्नुहुन्छ कि?
तैपनि काम त केही हदसम्म भइ नै रहेको पनि देखिन्छ भइरहेको छ म आउँदा बाटोमा।
अहिले काम त आज पनि भइरहेछ। अब नागरिकहरूलाई बनेपा बनाउ धाउँदाखेरि दुःख पाएको कुरा साँचो हो, तर एउटा म आग्रह के गर्छु नागरिकहरूलाई भने निर्माणको बेलामा सामान्य दुःख पाइन्छ। समयले साथ दिए, मौसमले साथ दिए भए असारमै हामी कालोपत्र गरिसक्थ्यौँ त, त्यो आसफल कालोपत्रै हुन्छ, त्यो हामी गर्छौँ। वाल र ड्रेनको काम हामीले सक्यौँ, यो तपाईँको पशुपति मन्दिर नजिकै भन्दा बाहेक अन्त त सबै ठाउँ सक्यौँ हामीले। सबै सक्दा पनि हामीलाई तपाईँको मौसमले साथ दिएन, मौसमले साथ नदिएपछि कालोपत्रै भएन। अब हामी यो घाम जब लाग्छ नि स्वाभाविक ढङ्गले हामी कालोपत्र सक्छौँ। र यो तपाईँको यो मकर अघि पनौती बनेपा बाटो कालोपत्र सकिन्छ, तर खोपासीको बाटो मकर अघि कालोपत्र सकिँदैन, त्यो ग्राभलिङ मात्रै हुन्छ। किन झुटो बोल्नु हुँदैन, किनभने जुन काम भइरहेछ त्यो वाल र ड्रेन र ग्राभलको काम मात्रै हुन्छ त्यो चाहिँ। र म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, मकर अघि पनौतीको बाटो राम्रो हुन्छ, कालोपत्र भइसक्छ। अहिले दुःख पाउनुभएको म क्षमा चाहन्छु, मसँग कुनै विकल्प थिएन।
र हजुरले जहाँसम्म जतिसम्म प्रयास गर्नुभएको छ, मलाई चाहिँ के लाग्छ भने हाम्रो हरेक स्थानीय तहमा सबैभन्दा प्रमुख यानि कि स्थायी सरकार चाहिँ म चाहिँ स्थानीय तहलाई देख्छु र संवैधानिक रूपमा त्यो हक प्रदत्त नै छ। सङ्घ प्रदेश भन्दा पनि स्थायी रूपमा चल्न सक्ने सरकार र सबैभन्दा भरोसायोग्य सरकार स्थानीय तह हो। नागरिकहरूको लागि सबैभन्दा प्रत्यक्ष जोडिने पनि त्यही भयो। र यो स्वशासनको लागि हजुरले यो अनुभवमा हाम्रो स्वराज्य स्वशासन र यसको सुशासनको नीतिगत व्यवस्थापनमा आइरहेका समस्या, आजसम्म झेल्नुभएको समस्या र चुनौती चाहिँ के के हुन्छ?
अब यस्तो छ, अब तपाईँको स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो। यो हरेक दुःख र सुखमा सहभागी हुन्छ। केन्द्रको सरकार कानुन बनाउने सरकार हो, विधायकी सरकार हो।
विधायक
प्रदेशको सरकार केन्द्रको कानुन मात्र स्थानीय सरकारलाई सहजीकरण गर्ने सरकार हो। त्यस कारणले आलोचना धेरै स्थानीय सरकारलाई नै आउँछ, किनभने हामी जो नजिक छ त्यसलाई पनि धेरै आलोचना आउँछ, टाढा आउनलाई कहाँ गनगन गरिरहने हो।
काम गर्ने के गति देखिन्छ,
अनि अर्को कुरा के छ भने तपाईँ केही पनि काम नगर्नुहोस्, तपाईँ 10 बजी आउनुहोस्, 5 बजी जानुहोस्, आएका सिफारिस गर्छ, फेरि पनि नगरपालिका चल्छ,
चलिरहेको नि देखिन्छन्
चलिरहेछ, चल्छ, 5 वर्ष त्यसै गरी चल्छ। तब आइरहन्छ, खर्च भइरहन्छ, खर्च गर्ने मान्छे अभाव छैन, खर्च भइरहन्छ होइन।
बजेट आइरहन्छ, खर्च भइरहन्छ, छैन,
तपाईँ नयाँ नयाँ काम खोजी गर्नुहुन्छ, तपाईँ आलोचित पनि बन्नुहुन्छ।
सङ्घर्ष पनि बढ्छ,
जस्तो बनेपा पनौती बाटोमा आर्थिक व्यवस्था नगरे भए आलोचनै हुँदैन थियो, बाटो बिग्रियो भन्थ्यो, बनाउनु लाएर बिग्रियो त कसले पनि भन्दैन थियो नि। यसले पैसा व्यवस्थापन गरेन, नगरपालिकाले यो गर्न सकेन, नेपाल सरकारले यो गरेन, यो बाटो बनेन भन्थ्यो नि। अब आज बन्दैछ होइन, छिटो बनेन भन्ने आलोचना छ, यो स्वाभाविक हो, यो छ।
एकदम सही हो।
र तपाईँको अर्को कुरा के छ भने सुशासनका कुरा गर्नु चाहिँ सबैभन्दा पहिला सुशासन आफैभित्रबाट सुरु गर्नुपर्छ।
आचरण र चरित्र
हामीले नेपालमा विभिन्न किसिमका आन्दोलनहरू त गऱ्यौँ, राजतन्त्र पनि फाल्यौँ, यो त साँचो कुरा हो होइन। सँगै लोकतान्त्रिक गणतन्त्रको पनि स्थापना गऱ्यौँ, हिजो आन्दोलनमा भिड्ने लड्ने पनि हामी नै हौँ। तर हामी यही धरतीका मान्छे हौँ, हामी छुट्टै भूगोलबाट यहाँ आएको होइन नि, यही धरतीका मान्छे हौँ।
होइन,
त्यसैले हाम्रो स्वभावमा परिवर्तन हुनु जरुरी छ, संस्कारमा, स्वभावमा, काममा परिमार्जन जरुरी छ।
हाम्रो संस्कार
तपाईँको कागजमा परिवर्तन गर्नु जरुरी हुँदैन। देख्नुहुन्न पार्टीभित्रका कलहहरू, एउटा चेयरमा दुईजना बस्न नपाए पार्टी फुटिया देख्नु नि, हिजो अस्तिका कुरा मात्रै हेर्दा के को निम्ति? 50औं वर्षसँगै बसेर काम गरेका एका घरमा बसेर चाहिँ नेतृत्व गरेका नेताहरू एउटा चेयरमा दुईजना बस्न नपाए त यो गण्डगोल होइन अहिलेको, अरू कुनै कुरा छ?
हो, स्वार्थ त्यही नै देखिन्छ।
त्यस कारणले गर्दा यो कुरालाई तपाईँको सम्बन्धित व्यक्तिले नै धेरै सोध्नुपर्छ। सम्बन्धित व्यक्ति र टिम लिडर, टिम लिडरले ठिक ढङ्गको सोचाइ विकास गरे त्यो टिम ठिक बाटोमा हिँड्छ, टिम स्पिड नभए काम देखिँदैन। र स्थानीय सरकारका कुरा गर्नुहुन्छ भने स्थानीय सरकार र स्थानीय सरकार भएका कर्मचारी साथीहरू एक रथका दुई पाङ्ग्रा हुन्, यो एउटा मात्रै चल्दैन। यहाँ दुवै सँगसँगै हिँड्न सक्यो, दुवै सँगसँगै समन्वय गरेर हिँड्न सक्यो, दुवै सँगसँगै इमान्दारितामा हिँड्न सक्यो भने काम देखिन्छ। एउटा अघि एउटा पछि हुन थाल्यो भने गयो।
ए भनेपछि अब
निर्वाचित टिममा पनि त्यही हो। हामी देख्छौँ देशभरिमा काहीँ प्रमुख र उपप्रमुखको मारामार देख्छौँ हामी, काहीँ प्रमुख र प्रशासकीय अधिकृत बिचको मारामार सुन्छौँ हामी पत्रिकाहरूमा, होइन? काहीँ वडा अध्यक्ष र तपाईँको नगर प्रमुखको मारामार देख्छौँ हामी। यो के हो भन्दा त्यो कुरा नमिल्या हो, कुरा नमिल्या हो, सोचाइ नमिल्या हो र कामको स्पिड थाहा नभएको बेलामा यस्तो हुन्छ। हामी क्रमशः सचिन्छौँ, सचिएर गएपछि सम्भव छ।
भनेपछि विकासको लागि प्रमुख यात्रा त मैले पनि फिल गरेँ हजुरले भन्दै गर्दा, हामीले चरित्र निर्माण र आध्यात्मिक बाटो, आध्यात्मिक मार्गबाट चरित्र निर्माण गरेर यदि हामी सत्तामा आए पनि अथवा हामी स्वयं एउटा सामान्य नागरिक भए पनि मुख्य चिज त आध्यात्मिक जागरण र चरित्र निर्माण त रहेछ नि हरेक कुरामा।
यो यस्तो कुरा के हो भने नि, मेरो बुझाइमा यो सबैले चित्त नबुझ्न सक्छ। मेरो बुझाइमा किन हामी जब एकपटक निर्वाचन जित्छौँ नि, जित्नै गरेको निम्ति भन्ठान्छौँ हामी। कुरा त यस्तो होइन, यो त तपाईँको आवधिक निर्वाचन हो। हिजो म निर्वाचित भएँ, मेरो चेहरा भोलि अरू साथीहरू निर्वाचित हुन पाउनुपर्छ, गराउनुपर्छ, सक्नुपर्छ हामीले, हो नि, हो त्यो हस्तान्तरण गर्न सक्नुपर्छ हामीले।
स्योर। हो, पुस्ता हस्तान्तरण
तर हामी के सोच्छौँ भने अब मेरो सबै कुरा यसैमा छ र यो पटक मैले सबै सक्नुपर्छ, सबै कमाउनुपर्छ, हो बिग्रियो यो कुराले हो, बुझ्नुभयो नि।
सात पुस्ता छ। रियल्ली हो,
जो जहाँ पुग्छ नि ऊ त त्यसलाई सर्वे सर्व ठाउँ, सर्वे सर्व होइन, हेर्नुहोस् हो, ज्यानै त अमर छैन, कुन दिन भ्याक्लाको नि टुङ्गो छैन, निर्वाचित सिटको कुरा गरेर हुन्छ।
आफू अजर अमर छु।
यो सोचाइ जबसम्म हाम्रो रहन्छ नि, यो नकारात्मक सोचाइ जबसम्म हाम्रो दिमागमा घर गरिरहन्छ नि, र तपाईँको यो चाहिँ के भन्छ अब यो म बाहेक कोही छैन भन्ने अहमता जब हामीमा प्रकट हुन्छ नि, त्यसले घाटा लाग्छ, त्यसले घाटा लाग्छ। अहिले पार्टीहरूमा लागेको रोग पनि यही हो, रोग पनि यही हो। यो रोगले गम्भीर क्षति पुग्छ, गम्भीर क्षति पुग्छ। हेर्दै जानु होला, हेर्दै जानु होला। तर इमान्दार तपाईँ बस्तीमा बस्ने काम गर्नुहोस्, तपाईँलाई बाँच्न पनि सहज हुन्छ, मुलायम पनि बढी हुन्छ। मैले बुझेँ यही हो।
नखाएको विष लाग्दैन भन्छ नि।
ला
यत्रो बेर हामीले भलाकुसारी गऱ्यौँ, कुरा गर्दै गर्दा अब मेरो पनि स्वभाव यस्तै छ, भावनासँगै बहकिन पनि मन लाग्छ, किनकि भावनाको महत्त्व र प्रेमको महत्त्व सानो चाहिँ छैन, मान्छेहरूले त्यसलाई सानो आँक्ला त्यो आफ्नो ठाउँमा छ। हजुरले भने जस्तै चरित्र, आचरण र अध्यात्मको महत्त्व पनि छ। अब हामीले चेतना जागरणबाटै मान्छेको जब चेतना जागरण हुन्छ नि, विकासलाई प्रमुख रूपमा चाहिँ एउटा कारक तत्त्व त्यो हुँदो रहेछ कि मानवीय चेतना नै विकासको चाहिँ मुहान पनि हो एक प्रकारले, किनकि आवश्यकता महसुस गरिन्छ, त्यो आवश्यकतामा खोज गरिन्छ, त्यो खोज अनुसन्धानले पूर्णता दिन्छ। जसरी पनौती नगरपालिकाले आवश्यकता पहिचान गरेर दिगो रणनीतिहरू निर्माण गर्यो, जुन अब हजुरपछि हामीभन्दा तल्लो पुस्ताका आइपुग्दाखेरि पनि त्यसको परिणाम चाहिँ आजभन्दा पनि ज्यादा नातिको पालामा देखिने पाएँ मैले। मेरो छोराको नि पनि नातिको पालासम्म आइपुग्दा चाहिँ हामीले चाहेको समृद्धिको चाहिँ लगभग यहाँबाट सम्पूर्ण खाकाहरू हजुरले यो पाइलामै कोरिहाल्नुभयो। अब मैले पनि केही थाहा पाएँ पाएन, प्रश्न सोध्न जाने जानेन, कहाँ कहाँ के मिल्यो मिलेन नि थाहा भएन। कुरा गर्दै जाँदाखेरि यो कुरा चाहिँ छुट्यो अथवा भाइले फ्याट्टा ल्याएन जस्तो लाग्छ कि त?
अनि त्यस्तो केही छैन। यो कस्तो छ भने यो तपाईँको ग्वारको लाँकोरी भन्ज्याङ पनौती नवबुद्ध बाटो छ नि, यो हाम्रो पुर्खाहरूले 2012 सालमा खने अरे, 2012 सालमा खनिया बाटो रे।
ओ my God.
2015 सालको आम निर्वाचनमा यो बाटो तपाईँको धुलो उडाएर जीप, रसियन जीपहरू कुद्थे रे भनेर मेरो आमा त अहिले बित्नुभयो, मलाई आमाले भन्नुहुन्थ्यो। 2012 सालमा खनेको बाटो 2077 सालमा कालोपत्रे भयो,
अनि
बुझ्नुभयो नि, 65 वर्षपछि कालोपत्रे भयो। भनेपछि विकासको गोरेटो सपना 12 सालमा देखियो, हाम्रा पुर्खाले देखे, हामीले त्यसलाई सम्पन्न गऱ्यौँ।
सपना त देखाएको थियो कि थिएन?
अहिले हामीले योजना बनाएर अगाडि बढाउँछौँ, त्यसलाई परिमार्जन गरेर भोलिको पुस्ताले ठिक ठाउँमा लिएर हिँड्छ, ठिक ठाउँमा लिएर हिँड्छ। यो गर्दै जाने हो, यो विकास निर्माण काम गरेर पनि सकिँदैन, यो कहिल्यै गरेर सकिँदैन।
किन
यो फराकिलो दायरा फराकिलो हुँदै जान्छ, सोचाइहरू फराकिला हुँदै जान्छन्, विधि वैज्ञानिक बन्दै जान्छ, आवश्यकताहरू अनियन्त्रित हुँदै जान्छन् र यो क्रमशः अगाडि बढ्छ।
आवश्यकता बढ्दै आउँछ।
तपाईँको यो चाहिँ सञ्चार माध्यमलाई विशेष धन्यवाद छ, नगरपालिकामा कुराकानी गर्ने मौका पनि दिनुभयो। एउटा आग्रह म गर्छु, 78 सालको माघको 1 गतेबाट पनौतीमा मकर मेला छ, कोरोना क्रमशः कमजोर हुँदै जान्छ, गइरहेको छ र यो मकर मेलामा नेपालभरिका सम्पूर्ण नागरिकहरू र छिमेकी देशहरूका नागरिकहरूलाई पनि पनौती मकर मेलामा आउनको निम्ति म हार्दिक निमन्त्रणा गर्छु र तपाईँलाई पनि धन्यवाद व्यक्त गर्छु।
स्योर छ। जय होस्, धन्यवाद।
जय होस्।